डोगो अर्जेन्टिनो। यो ब्रिडको कुकुरलाई खास गरी पहिले शिकार गर्न प्रयोग गरिन्थ्यो। यसको स्वभाव एकदमै खतरनाक हुन्छ र यसलाई घरमा पाल्न पनि निकै मुस्किल हुन्छ। यो कुकुर अर्थात् डोगो अर्जेन्टिनो यति बलियो हुन्छ कि यसले एक्लैले जङ्गली जनावरको शिकार गर्न सक्दछ। यसको हाइट 70 सेन्टिमिटर र वेट 45 केजीसम्म हुन्छ। त्यसकारण यसलाई संसारको सबभन्दा खतरनाक कुकुरहरूमध्ये गनिन्छ। डोबरम्यान। यो ब्रिडको कुकुर चाहिँ आफ्नो मालिकप्रति एकदम वफादार हुन्छ। यसलाई अलिकति खतराको महसुस भएमा यसले तुरुन्तै हमला गरिहाल्छ। यो ब्रिडको कुकुर एकदम वफादारी हुनुभएको कारणले गर्दाखेरि यसलाई आफ्नो गार्ड जसरी पालिन्छ। यसको शरीर मस्कुलर र फुर्तिलो हुन्छ। यसको हाइट 70 सेन्टिमिटर र वेट एकदम कम हुन्छ। कम वेटको कारणले गर्दा यो कुकुर एकदम तेज भाग्छ र फुर्तिलो पनि हुन्छ। यो यति खतरनाक छ कि यसलाई केही देशमा ब्यान्ड गरिएको छ। रटवेलर। यसको साउन्ड सुनेर नै लाग्छ कि यो कुकुर एकदम खतरनाक छ। रटवेलरको दाँत र शरीर डग ब्रिडमै सबैभन्दा बलियो हुन्छ। यदि यसले केही चिजलाई आफ्नो दाँतले समात्यो भने त्यसलाई छोड्दै छोड्दैन, भनेपछि यसको दाँत त्यतिसम्म बलियो हुन्छ। तपाईहरुलाई सुनेर अचम्म लाग्ला कि रटवेलरले युएसएमा 47 जनाको ज्यान लिइसकेको छ। तैपनि यसलाई धेरैले अझै घरमा पाल्ने गर्दछन्। यसको हाइट 17 सेन्टिमिटर र वेट 60 केजी हुन्छ। हाइट सानो भए पनि यसको वेट चाहिँ हाइटभन्दा धेरै नै बढी हुन्छ। बक्सर संसारको 10 खतरनाक कुकुरमध्ये एक हो यो। यसलाई राम्रोसँग स्याहार गर्न सकेन भने यो आफैलाई खतरा बन्दछ। बक्सर ब्रिडको कुकुरलाई दैनिक 1 घण्टा घुमाउने अथवा एक्सर्साइज गराइएन भने यो एकदम कमजोर हुँदै जान्छ र बक्सरको स्वभाव एकदमै आक्रामक हुने भएको कारणले गर्दाखेरि बक्सर एकदमै खतरनाक कुकुरमध्ये एक हो। बक्सरको हाइट 70 सेन्टिमिटर र वेट 30 किलोसम्म हुन्छ। पिटबुल डग। युएसमा सबैभन्दा धेरै मान्छे मार्ने कुकुर हो पिटबुल। यो सबैभन्दा खतरनाक ब्रिड हो डग ब्रिडहरूमा। यो कुकुरलाई अरूको शिकार गर्न प्रयोग गरिन्छ। यो कुकुरले युएसमा 250 भन्दा बढीको ज्यान लिइसकेको छ। यसको हाइट 50 सेन्टिमिटर र वेट 30 केजीसम्म हुन्छ। यसलाई युएस लगायतका अरू देशमा ब्यान्ड गरिएको छ। पिटबुल डग। युएसमा सबैभन्दा धेरै मान्छे मार्ने कुकुर हो पिटबुल। यो सबैभन्दा खतरनाक ब्रिड हो डग ब्रिडहरूमा। यो कुकुरलाई अरूको शिकार गर्न प्रयोग गरिन्छ। यो कुकुरले युएसमा 250 भन्दा बढीको ज्यान लिइसकेको छ। यसको हाइट 50 सेन्टिमिटर र वेट 30 केजीसम्म हुन्छ। यसलाई युएस लगायतका अरू देशमा ब्यान्ड गरिएको छ।